16 जना विशेषज्ञ डाक्टरको दरबन्दी रहेको राप्ती अस्पतालमा हाल 5 जना मात्रै कार्यरत छन्। स्टाफ नर्सहरू पनि दरबन्दी अनुसार उपलब्ध छैनन्। करिब 3 वर्ष पहिले आएको आइसियु, एनआइसियुका उपकरणहरू कोठामा थन्किएका छन्। अस्पताल प्रदेश सरकारको मातहतमा गएपछि उपकरणहरू थपिँदै गएका छन्, तर जनशक्ति अभावले सेवा विस्तार सम्भव भएको छैन। दरबन्दी अनुसारका चिकित्सक तथा दक्ष जनशक्ति नहुँदा उपकरणको सदुपयोग हुन सकेको छैन भने सेवा दिन समेत समस्या भएको छ। सम्बन्धित विषयका चिकित्सक र प्राविधिक नभएकै कारण उपकरण सञ्चालनमा ल्याउन नसकिएको अस्पतालका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर सर्वेश शर्माको भनाइ छ।
यो वर्ष चाहिँ धेरै नै पूर्वाधारको विकासहरू भएको छ। जस्तो हामीले इन्डोस्कोपीको मसिनहरू ल्यायौँ, इकोकार्डियोग्राफी मसिनहरू ल्यायौँ, इमर्जेन्सीमा मोनिटर बेडहरू सबै आइसक्यो, डायलिसिस मसिन पनि थप गऱ्यौँ, दुईवटा थियो तिनवटा सुरु गऱ्यौँ, डायलिसिसको सेवा पनि अगाडि बढ्दै गइरहेछ। अब हामी डक्टरको पनि पहल गरिरहेछौँ। अब यहाँ कस्तो छ भन्दाखेरि डक्टर भनेको प्रदेशले दिन नसक्ने अवस्था रहेछ, त्यसको लागि चाहिँ सङ्घबाटै आउनुपर्ने भएको हुनाले सङ्घले स्कलरसिपको डाक्साबरी हामीले अहिले ट्राई गर्दा गर्दै एउटा अर्थोपेडिक सर्जन चाहिँ पठाउनु भयो। अब यो अस्पताल फेरि सेकेन्डरी एमा पर्छ। सेकेन्डरी ए भनेको नर्मल सिएस, नर्मल डेलिभरी र बच्चाको अपरेसन गरेर निकाल्न सक्ने हुनु पर्यो र अर्को हड्डीको सेवा दिएको हुनु पर्यो।
प्रदेश सरकारबाट अनुदान दिन सुरु भएपछि अस्पतालले पूर्वाधारमा फड्को मारेको छ, तर जनशक्ति अभावका कारण सेवा विस्तार हुन सकेको छैन। अस्पतालमा भएका उपकरण समेत प्रयोग गर्ने दक्ष जनशक्ति नहुँदा समस्या भएको अस्पतालका स्टोर प्रमुख राजु श्रेष्ठको भनाइ छ। दैनिक 200-300 जना बिरामीहरू आउने राप्ती प्रादेशिक अस्पताल 50 शैय्याको क्षमताको छ। अस्पतालमा उपकरण उपयोग गर्ने दक्ष जनशक्ति नभएकै कारण बिरामीलाई जिल्ला बाहिर पठाउन बाध्य रहेको श्रेष्ठको भनाइ छ।
यस अवस्थाले धेरै फड्को मारेको छ। हामीलाई चाहिने मेडिकल अफिसरहरू, स्टाफ नर्सहरू, स्विपरहरू, कार्यालय सहयोगीहरू नभएर त्यो संस्था गर्न सकेन। किन त्यो 24 घन्टा सेवा दिनुपर्ने भएको हुनाले पनि त्यो चाहिँ भएको छैन। दरबन्दी जनशक्तिको अभाव, आइसियुमै राख्नुपर्ने खालका, भेन्टिलेटरमा राख्नुपर्ने खालका, अब जस्तो एक्सिडेन्ट केसहरू हुन्छ, जस्तो टाउकोमा चोट लाग्ने केसहरूलाई त अब यहाँ त्यो त डक्टर हेर्ने छैन कि हाम्रो सेवा सुरु भएको भए राख्नुहुन्थ्यो।
जनशक्ति अभावले भएका डाक्टरले पनि दैनिक धेरै बिरामीको उपचारमा सहभागी हुनुपर्छ। 50 भन्दा बढी बिरामीहरूलाई एकजना चिकित्सकले हेर्नुपर्ने हुँदा समयमा पालो नआएर शास्ति पाउने गरेको तुलसीपुरका स्थानीयको गुनासो छ।
एउटा डाक्टरलाई धेरै बिरामी भयो होइन, बिरामीहरूलाई अलिकति समस्या भयो कि लाइनमा बस्नलाई अब धेरै कुर्न पर्ने। मभन्दा पनि अगाडि आउनुभएको छ, कोही 1 घन्टा 1.5 घन्टा भन्नुहुन्छ कसैले।
केही समय पहिलेदेखि अस्पतालले डायलिसिस सेवा समेत दिँदै आएको छ। सुरुमा 2वटा मेसिनबाट सेवा दिँदै आएकोमा यस वर्ष 3वटा मेसिनहरू छन्। मेसिनको संख्या बढे पनि जनशक्ति नहुँदा सेवा दिन समस्या भएको डायलिसिस इन्चार्ज डिला भूषालको गुनासो छ।
अहिले चाहिँ दिनमा 4 जना 5 जना जति आउँदाखेरि त अब हामीले चाहिँ अब एक सिफ्ट 4वटा मेसिन चलिरहेको छ। एक सिफ्ट गर्दाखेरि 4 जना बिरामी हामीले बोलाएको छौँ, 2 सिफ्ट गर्ने भनेको 5। अहिले हाम्रो टार्गेट चाहिँ 8 जना दिनमा गर्ने टार्गेट हो।
अस्पतालमा विभिन्न पदमा गरी 74 दरबन्दी छन्। अस्पताल अहिले निमित्त प्रमुखको भरमा सञ्चालन हुँदै आएको छ। तर अहिले अस्पतालमा 59 जनाको मात्र पदपूर्ति भएको अस्पतालका प्रशासन प्रमुख निमबहादुर वलीको भनाइ छ।
कुल दरबन्दी चाहिँ विभिन्न पदको गरेर 74 हो, सङ्ख्या 74 जना है। त्यसमा चाहिँ अहिले 59 जना दरबन्दी चाहिँ पदपूर्ति छ, 15वटा चाहिँ दरबन्दी रिक्त भनेर छ। यो 15 जना सबै त्यही विशेषज्ञ चिकित्सकहरूको दरबन्दी खाली हो। अस्पतालमा एनआइसियु, आइसियु लगायतका चाहिँ सेवाहरू सञ्चालन गर्नलाई मौजुदा दरबन्दी जो छ, स्टाफ नर्स, मेडिकल अधिकृत र कन्सल्टेन्ट डाक्टर, त्यो चाहिँ पर्याप्त छैन।
अस्पतालमा अहिले 15 जनाको दरबन्दी खाली भएको छ। ती सबै प्राविधिक र विशेषज्ञ पद भएकाले अस्पतालमा समस्या परेको हो। दाङ र छिमेकी जिल्लाको पनि पाएक पर्ने भएकाले अस्पतालकै क्षमता विस्तार आवश्यक बनेको छ। स्थानीयले अस्पताललाई करिब 150 शैय्याको क्षमताको बनाउन माग गरेका छन्। सगरमाथा टेलिभिजनका लागि दाङबाट सुशील बस्नेतको रिपोर्ट।